हामी निरन्तर न्युजमा छौँ। पशुपतिनाथको सम्पत्ति संरक्षण तथा गुठी जग्गा अध्ययन एवं छानबिन समितिले पहिलो पटक पशुपतिनाथ मन्दिरको सम्पत्ति सार्वजनिक गरेको छ। बुधबार आयोजित विशेष कार्यक्रममा समितिले मन्दिरको हालसम्मको सम्पत्ति सार्वजनिक गरेको हो। समितिका अनुसार मन्दिरमा 9 किलो 276.64 ग्राम सुन जम्मा भएको छ। 2075 सालसम्मको सम्पत्ति विवरणलाई सार्वजनिक गरिएकोमा 316 किलो र 586 ग्राम चाँदी रहेको जनाइएको छ। पशुपतिनाथ मन्दिरमा हालसम्म 1 अर्ब 29 करोड 38 लाख 31 हजार नगद जम्मा गरिएको छ। छानबिन समितिका अनुसार त्यसमध्ये 1 अर्बको अक्षय कोष स्थापना गरी सामाजिक सेवाको क्षेत्र तथा विपद व्यवस्थापनमा खर्च गर्ने गरिएको छ।
कोषको सम्पत्ति संरक्षण तथा आर्थिक प्रशासन महाशाखाबाट प्राप्त विवरण अनुसार 1 अर्ब 29 करोड 29 करोड 38 लाख 31 हजार 215 रुपियाँ 52 पैसा विभिन्न ब्याङ्कमा मौजात रहेको र सो रकममध्ये 1 अर्ब अक्षय कोष निर्माण गरिएको छ। अक्षय कोषमा राखेको रकम प्राप्त हुने ब्याजबाट केही रकम सामाजिक एवं विपदको बेलामा खर्च गर्ने नीति लिएको छ।
प्रतिवेदनमा पशुपतिनाथ मन्दिरको दर्ता प्रमाणित हुन बाँकी रहेका जग्गा 231 रोपनी 10 आना 1 दाम रहेको पनि समितिले जनाएको छ। सगर।